सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी प्रेरितको पुस्तक 7 अध्यायलाई हेर्न गइरहेका छौँ। प्रधान पुजाहारीले स्टिफनलाई सोधे, यी कुरा ठिक हुन्? त्यसपछि स्टिफनले सबै दाजुभाइ र बुबाहरू सामु उभिएर भन्न थाले, महिमाका परमेश्वरले हाम्रो पुर्खा अब्राहमलाई बोलाउनुभयो। उहाँले भन्नुभयो, तिमी आफ्नो देश र आफन्तलाई छोडेर मैले देखाउने भूमिमा जाऊ। अब्राहमले आज्ञा माने, आफ्नो घरबार छोडे र परमेश्वरले देखाउनु भएको भूमिमा पुगे। परमेश्वरले उहाँलाई ठूलो प्रतिज्ञा गर्नुभयो, यो भूमिमा तिमी र तिम्रो सन्तान बस्नेछ। यद्यपि त्यसबेला उहाँसँग सन्तान पनि थिएन। उहाँले करारमा खतना दिनुभयो। त्यसै अनुसार अब्राहमले इसहाकलाई जन्म दिनुभयो। इसहाकबाट याकुब जन्मिए अनि याकुबबाट 12 कुल आए। तर ती कुलपतिहरूले जोसेफसँग डाहा गरे, उसलाई मिश्र बेचिदिए। तर परमेश्वर जोसेफसँगै हुनुहुन्थ्यो। उहाँले जोसेफलाई बुद्धि दिनुभयो र फारोको सामुन्ने ठूलो मान दिनुभयो। अन्तत जोसेफ मिश्र देश र दरबारको शासक बने। पछि ठूलो अनिकाल आयो। कनान र मिश्रमा अन्नको कमी भयो। हाम्रो पुर्खा याकुबले मिश्रमा अन्न छ भन्ने थाहा पाएर छोराहरू पठाए। दोस्रो पटकको भेटमा जोसेफले आफ्ना दाजुभाइलाई आफ्नो परिचय दिए अनि याकुब र उनको परिवार मिश्रमा बस्न आए। वर्षौंपछि जब परमेश्वरको करार पूरा हुने समय आयो, इसरायलीहरूको संख्या मिश्रमा बढ्दै गयो। तर नयाँ फारो आयो जसले जोसेफलाई चिनेन। उसले इसरायली शिशुहरूलाई मार्ने आदेश दियो। त्यही समयमा मोसाको जन्म भयो। परमेश्वरको दृष्टिमा उनी विशेष थिए। उनलाई 3 महिना घरमा लुकाएर राखियो। पछि फारोकी छोरीले उनलाई भेटिन् र आफ्नै छोरा जस्तै हुर्काइन्। मोसा मिश्रको सम्पूर्ण ज्ञानमा शिक्षित भए र शक्तिशाली नेता बने। एक दिन उनले आफ्ना दाजुभाइहरूमध्ये एकजनामाथि अन्याय भएको देखे र उसलाई बचाउन मिश्रीलाई मारे। तर आफ्ना दाजुभाइहरूले मोसाको उद्देश्य बुझेनन्। डराएर मोसा मिद्यान भागे, जहाँ उनले परिवार बसालेर 2 छोरा पाए। 40 वर्षपछि सिनै पर्वतमा जलिरहेको पोथ्रामा परमेश्वर प्रकट हुनुभयो। उहाँले भन्नुभयो, म अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ। तिम्रा जनताको दुःख मैले देखेको छु। म तिमीहरूलाई मुक्त गर्न चाहन्छु। म तिमीलाई मिश्रमा पठाउँछु। त्यही मोसा जसलाई मानिसहरूले अस्वीकार गरेका थिए, परमेश्वरले लिडर बनाएर पठाउनुभयो। उनले इसरायलीहरूलाई चमत्कार र चिन्ह देखाउँदै मिश्र, रातो समुद्र र मरुभूमिबाट बाहिर ल्याए। तर हाम्रा पुर्खाहरूले उनको आज्ञा मान्न चाहेनन्। बरु सुनको बाछो बनाएर पूजा गरे। यसरी उनीहरूले मूर्ति पूजामा पाप गरे। पछि मोसाले परमेश्वरको वचन ल्याए। दाउदले परमेश्वरलाई मन्दिर बनाउन चाहेका थिए, तर अन्ततः सोलोमनले त्यो निर्माण गरे। तर परमेश्वर भने मानवीय हातले बनाएका भवनमा मात्र बस्नुहुन्न। उहाँको सिंहासन स्वर्गमा छ। स्टिफनले पुजाहारीहरूलाई तीव्र शब्दमा भने, तपाईहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई सताए, धर्मीजनको भविष्यवाणी गर्नेहरूलाई मारे। अहिले तपाईहरूले उहाँकै विश्वासघात गर्नुभयो र येशूलाई मार्नुभयो। त्यो सुन्दा भिड क्रुद्ध भयो। तर स्टिफन पवित्र आत्माले भरिएर स्वर्गतिर हेरे। उनले देखे परमेश्वरको महिमा र येशू उहाँको दाहिनेपट्टि उभिनु भएको। स्टिफनले भने, म स्वर्ग खुला देख्छु, मानिसको पुत्र परमेश्वरको दाहिनेपट्टि उभिनु भएको देख्छु। भिडले कराउँदै कान थुने र उनलाई सहर बाहिर तानेर ढुङ्गा हाने। उनीहरूको कपडा साउल नामक युवकको खुट्टासमक्ष राखियो। ढुङ्गा बर्सिँदा स्टिफन घुँडा टेकेर प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। हे प्रभु, यो पाप यिनीहरूलाई नलागोस्। यति भनिसकेर स्टिफनले प्राण त्यागे। मुख्य सन्देशहरू। 1. परमेश्वरको बोलावट र प्रतिज्ञा। अब्राहमलाई परमेश्वरले बोलाउनुभयो र नयाँ देश देखाउनुभयो। परमेश्वरको योजना सधैँ प्रतिज्ञा अनुसार अगाडि बढ्छ। 2. परमेश्वरको विश्वासयोग्यता। जोसेफ, मोसा, दाउद, सोलोमन मार्फत उहाँले आफ्नो योजना पूरा गर्नुभयो। मानिसले धोका दिए पनि परमेश्वर कहिल्यै धोका दिनुहुन्न। 3. परमेश्वरको निवासस्थान। परमेश्वर मन्दिर वा भवनमा मात्र बस्नुहुन्न। उहाँको सिंहासन स्वर्गमा छ। साँचो आराधना हृदयबाट हुनुपर्छ। 4. परमेश्वरका मानिसहरूको अस्वीकार।
इसरायलीहरूले बारम्बार अगमवक्ता र परमेश्वरले पठाउनु भएको मानिसहरूलाई अस्वीकार गरे। अन्तत येशूलाई समेत अस्वीकार गरेर मारियो। 5. पवित्र आत्माको शक्ति। स्तिफन पवित्र आत्माले भरिएर निडर भएर सत्य बोले। उत्पीडनमा पनि आत्माले शक्ति दिनुहुन्छ। 6. क्षमा र प्रेमको उदाहरण। स्तिफनले ढुङ्गा हानिँदा समेत शत्रुहरूको लागि प्रार्थना गरे। येशू ख्रिस्ट जस्तै माफी र प्रेम देखाए। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।